नमस्ते, मेरो नाम राजेन्द्र सिंह भण्डारी।
नमस्ते, मेरो नाम चाहिँ सन्ध्या खनाल।
ओके, आज चाहिँ हामी उहाँ हुनुहुन्छ सन्ध्या खनाल र उहाँसँग चाहिँ हामी छोटो मिठो कुरा गर्न गइरहेको छु। र उहाँ चाहिँ दुबई कहिले आउनुभयो सन्ध्याजी? तपाईँ दुबई कहिले आउनुभयो?
म चाहिँ दुबई आएको अहिले एक वर्षभन्दा बढी भइसक्यो।
ओके,
म चाहिँ दुबई आउँदा चाहिँ म जेपिआर थ्रु नै दुबई आएको हो।
विगत इतिहास हेर्दाखेरि अलि तपाईँको अब विगत नै मान्ने गर्छन्। सुदूरपश्चिमको मान्छे दुबईमा आउन कसरी चाहिँ तपाईँले यो बल बनाउनु भयो र कसरी तपाईँको सोच भयो र म दुबईमा जान्छु, आफ्नो नर्सिङ क्यारियरलाई अगाडि बढाउँछु भने कसरी तपाईँले यो प्लानिङ गर्नुभयो, थोरै भनिदिनुहोस् न।
मैले चाहिँ पहिला चाहिँ अब अर्को देश नै सोचेको थिएँ, तर अब हामी सुदूरपश्चिमको मान्छे भएपछि हाम्रो फाइनेन्सियल कन्डिसनहरू अलिक पछाडि नै हुन्छ अरूभन्दा।
यहाँ हेर्दा ओके,
फाइनेन्सियल कन्डिसनले गर्दा चाहिँ मैले जान खोजेको ठाउँमा जान पाएन। त्यसपछि ठिक्क मेरो साथी चाहिँ दुबई आएर यहाँ आएर मजाले महिनाको 1.5-2 लाख कमाइरहेको थियो।
जेपिआरबाट नै आउनुभएको थियो?
हजुर, उहाँ चाहिँ जेपिआरबाट नै आउनुभएको थियो। अनि मैले उहाँसँग सोधेर, उहाँलाई कुरा गरेर, उहाँसँग बुझेर, हजुरको नम्बर लिएर हजुरसँग कुरा गरेर बुझ्दाखेरि मलाई चाहिँ जेपिआर नै ठिक लागेर मैले चाहिँ फेरि यहाँको म्यामहरूलाई कल गरेर म यहाँबाट मैले प्रोसेस चाहिँ स्टार्ट गरेर अनि उहाँसँग कुरा गर्दा चाहिँ उहाँले मलाई सिधै उसरी जानुभन्दा नि डिएचए गरेर जानु चाहिँ दुबईमा फाइदा हुन्छ भनेर मैले चाहिँ जेपिआरबाटै डिएचए क्लासहरू लिएर डिएचएको इक्जाम दिएर डिएचए पास गरेर म चाहिँ एक वर्ष अगाडि चाहिँ यता दुबई आइपुगेको।
ओके, ओके, दुबई आउनुभयो। ओके, अब सुदूरपश्चिमाञ्चलबाट तपाईँले डिएचए लाइसेन्स तपाईँले घरबाटै लिनुभएको थियो कि काठमाडौँ आएर अनलाइन पढाइ के भएको थियो?
हजुर, होइन, मैले अनलाइन पढाइ चाहिँ मैले घरैबाट अनलाइन पढाइ गरेको। म इक्जाम दिनलाई मात्रै काठमाडौँ आएको थिएँ, इक्जाम दिएँ, इक्जाममा पास, त्यही दिनै रिजल्ट आयो, साँझ रिजल्ट आयो, इक्जाम पास भएको थिएँ।
काठमाडौँ आउनु।
2 दिनमा बिएलएस ट्रेनिङको ट्रेनिङ दिएँ, त्यसको एक हप्तामा त मेरो भिजा आइसकेको थियो दुबईको।
अब यो सुदूरपश्चिमाञ्चललाई, विशेष गरी सुदूरपश्चिमाञ्चलको नर्स चाहिँ अब विदेश जानुहुन्न रे, छोरी मान्छे जानुहुन्न भन्छन्। अब हामी त एउटा डिग्री हातमा छ, त्यसपछि पनि हामी एउटा दुबईको लाइसेन्स हातमा, हामी त दुबईको नर्स हो नि त।
हजुर,
सुदूरपश्चिममा हामी त नेपालको नर्स होइन। फर्स्ट त पहिला त हामी सुदूरपश्चिममा नर्स हो, त्यसपछि हामी नेपाली नर्स हो, त्यसपछि दुबईको लाइसेन्स लियो भने हामी दुबईको नर्स हो। अब सुदूरपश्चिमाञ्चलको नर्सहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
मैले चाहिँ अब खासमा भन्दाखेरि चाहिँ सुदूरपश्चिममा चाहिँ अब के हुन्छ कि हाम्रो चाहिँ छोरीलाई बाहिर पठाउने होइन, छोरी बिग्रिन्छ, नराम्रो क्रियाकलापहरू भइरहेको भन्ने कुराहरू अब सुन्दै आइरहेका हुन्छन्।
हो,
अनि त्यस्तोलाई चाहिँ उहाँलाई चाहिँ दुबई पठाउन ठिक हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि दुबई चाहिँ सेफ कन्ट्री छ।
ओके,
हामीले यहाँ आफै पनि रातिको 2-3 बजे हिँडिरहेको हुन्छ, हामीलाई चाहिँ अहिलेसम्म केही पनि प्रब्लम भएको छैन। एक वर्ष भयो बस्दै आइरहेको, अहिलेसम्म त्यस्तो केही पनि हामीले सुन्नमा आएको छैन। अनि अब हाम्रो पश्चिमको मान्छेहरूलाई चाहिँ छोरीलाई गाह्रो हुन्छ भन्ने जस्तो अब थटहरू धेरै भइरहेको हुन्छ नि त। म चाहिँ त्यस्तो के भन्न चाहन्छु भने इफ बाहिर सेफ छैन, छोरीलाई गाह्रो हुन्छ भन्ने जस्तो थट छ भनेपछि बरु दुबई गर्दा बेस्ट हुन्छ, किनकि यहाँ जति सेफ अरू कुनै पनि ठाउँमा छैन।
ओके। त्यसपछि सुदूरपश्चिममा जो पनि नर्स हुनुहुन्छ र ढुक्कको साथ तपाईँले डिएचए लाइसेन्स लिएर जेपिआर नर्सिङ एजुकेसन सेन्टरबाट अप्लाई गरेर दुबईमा काम गर्न पाउनुहुन्छ।
हजुर, धेरै गाह्रो पनि छैन अप्लाई गर्न, हामीले घर बसी बसी नै सबै कुराहरू गर्न सक्छौँ।
र हजुर,
त्यसको लागि काठमाडौँ आउने जाने खर्चहरू पनि भएन, घर बसी नै हामीले अनलाइन क्लासहरू लिएर खालि इक्जाम दिनलाई मात्रै काठमाडौँ आउनुपर्छ, त्योभन्दा अगाडि काठमाडौँ आउजाउ गरिराख्नु पर्दैन।
ओके, अब यो जेपिआर नर्सिङ एजुकेसन सेन्टर र जेपिआर होम हेल्थ केयरको एउटा सिओ नै अनु नै तपाईँको सुदूरपश्चिममा भएर चाहिँ तपाईँलाई के सहजता भयो र तपाईँको सुदूरपश्चिममा नर्सहरूलाई चाहिँ के विशेषता गायता छ?
यो चाहिँ म चाहिँ अरूभन्दा नि यो चाहिँ एकदम मलाई चाहिँ ठिक कुरा लाग्छ है, किनकि अब बाहिरको मान्छे भन्दा नि अब आफ्नै घरको मान्छे भयो है, हामीलाई त अब हामीलाई अब अरूलाई गरिराख्नुपर्छ भने चाहिँ हामीलाई चाहिँ अभियसली गर्नुहुन्छ भन्ने हामीलाई चाहिँ थट छ कि अझै पनि।
ओके, हजुर,
अनि के भनिन्छ भनेपछि अब बाहिर बसिराख्नुभन्दा है, बाहिर नचिनेको ठाउँमा बस्नुभन्दा त आफ्नो घर जस्तो इन्भाइरोमेन्टमा बस्न चाहिँ मलाई चाहिँ त्यही भएर चाहिँ मैले चाहिँ यता गरेको, आफ्नो घर जस्तै इन्भाइरोमेन्ट भयो, उहाँ पनि आफ्नो घरकै अब दाई भन्ने घरकै दाई भन्नुभयो, त्यस्तो घरको जस्तो इन्भाइरोमेन्ट भएर चाहिँ मैले चाहिँ यता चुज गरेको।
ओके। र अब सुदूरपश्चिमा नर्सहरूलाई चाहिँ तपाईँको ड्युटी नेपालमा पनि गरिराख्नु भएको छ। नेपालमा कमाउनु र दुबईमा कमाउनुमा के फरक छ? ड्युटी गर्नु र पैसामा के चाहिँ फरक छ?
मलाई चाहिँ के लाग्छ भनेपछि अब नेपालमा पनि गर्ने हाम्रो प्रोफेसन नर्सिङ हो, गर्ने हामीले त्यही काम हो, नेपालमा पनि त्यही गर्ने हो, हामीले दुबईमा पनि त्यही गर्ने हो।
नर्स हो, काम हो,
नेपालमा त्यही गरेको हामीले अब म्याक्सिमम् 20-25 हजार खाइरहेको छौँ भने दुबईमा हामीले त्यही काम गरेर महिनाको 1.5 लाख खाइरहेको छौँ।
खाइरहेको
त्यो चाहिँ हामीलाई चाहिँ एकदम ठुलो लिप हो भने चाहिँ सुदूरपश्चिमको मान्छे भएर त्यति कमाउनु चाहिँ हामीलाई चाहिँ ठुलो लिप हो त्यहाँनिर चाहिँ।
गर्व छ हामीलाई।
हजुर,
ओके, अब चाहिँ तपाईँको सुदूरपश्चिमा नर्सहरूलाई चाहिँ अब के भन्नुहुन्छ, अन्तिम सन्देश चाहिँ के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने है, अब हामीहरू हजुर 9वटा जिल्ला छ, प्लस हामी पूर्वको भन्दा हामी एकदम पिछडिएको वर्गमा पर्छौँ हामी।
9वटा जिल्ला सुदूरपश्चिममा। हो हो हो
त्यसैले अब बाहिर जानुपर्छ, कमाउनुपर्छ भन्ने थट हामी सबैको हुन्छ।
हो
अब त्यही माथि अब हामीले चाहिँ अब अस्ट्रेलिया, अमेरिका, क्यानाडा अब कतिको फाइनेन्सियल सिचुएसन नराम्रो भएर चाहिँ हामीले चाहिँ त ताक्न सकिरहेको छैन।
हो हो हो।
त्यस्तो छ, हातमा डिग्री छ भनेपछि चाहिँ नर्सिङ जेपिआरबाट नर्सिङको गरेर डिएचए गरेर दुबई आएर मजाले महिनाको 1.5 लाख कमाउन सक्नुहुन्छ भने त्यो चाहिँ हामीलाई चाहिँ एकदम ठुलो कुरा हो सुदूरपश्चिमको मान्छे भएर चाहिँ। म चाहिँ त्यसैले जति पनि नर्स हुनुहुन्छ अब उहाँहरूलाई चाहिँ आफूले बुझेर आफूलाई कस्तो ठिक लाग्छ, तर मेरो विचारमा चाहिँ जेपिआर थ्रुबाट अप्लाई गरेर दुबई आएर काम गर्दा सजिलो होला जस्तो भन्छु मैले चाहिँ।
Thank you, धन्यवाद।
हजुर, धन्यवाद।